नमस्कार, कार्यक्रम जीवनधारमा तपाईलाई स्वागत छ। म रमिला योन्जन, जहाँ हामी सुनाउँछौँ यस्तो जीवन कथा जसले सङ्घर्षलाई अवसरमा बदल्न जानेका छन्। जहाँ जीवन बोल्दछ त्यहाँ समाज सुन्न थाल्दछ। यस कार्यक्रम मार्फत हामी दबिएको आवाजलाई धार, साहसी कथालाई सार र सम्भावनालाई आधार दिने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीको लागि पर्यटन व्यवसायी आलोक बानियाँ हुनुहुन्छ। उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्छौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
आजभोलिको दिनचर्या कसरी चल्दैछ?
अब आज भोलिको दिनचर्या एकदम ठिक छ, पहिलाभन्दा धेरै राम्रो भइराखेको छ।
जस्तो पर्यटन व्यवसायीमा आबद्ध हुनुहुन्छ होइन?
हजुर हजुर।
हामीले हिजोको युवा अवस्था, बाल्यकाललाई एकपल्ट फर्केर हेरौँ होइन?
हो
तपाईँ रूपन्देहीमा जन्मिनुभयो।
हो।
त्यहाँ जन्मिँदै गर्दा काठमाडौँमा आएर पर्यटन व्यवसाय गर्छु भन्ने कुनै सोच या कुनै योजना बनाएर काठमाडौँ छिर्नु भएको थियो?
हो यस्तो हो, यो हजुरको यस्तो जीवनधार यो कार्यक्रम र जीवनको जुन यो आफ्नो कर्म हुन्छ त्यो कर्मले हरेक ठाउँमा पुर्याउने हो। अब यो चाहिँ मैले कुनै पनि योजना मेरो थिएन कि म चाहिँ काठमाडौँमा जान्छु। मेरो जन्म त लुम्बिनी रूपन्देहीको मर्चवार क्षेत्रमा भएको हो र मेरो लुम्बिनी त अब नजिकको, म त्यहाँ गइराख्ने हो। र वास्तवमा यो जीवनको धारमा आउँदाखेरि कुनै योजना त थिएन, तर एक्कासी भगवान्ले चाहिँ अब यहाँ चाहिँ हामी काठमाडौँमा आएर त्यस्तो आयो भन्दाखेरि मैले यहाँ चाहिँ पढ्नलाई आएको हो।
कुनै मोड त्यस्तो आयो?
2059 सालमा मैले एसएलसी दिएँ र एसएलसी दिने बित्तिकै म चाहिँ काठमाडौँ छिरेको हो। र त्यस
काठमाडौँ आएपछि चाहिँ व्यवसायमा लाग्नुभयो या पछि?
नै व्यवसायमा होइन, मैले काठमाडौँ आएदेखि मैले त्रिचन्द्र कलेजमा एडमिसन गराएँ र मैले त्यहाँ चाहिँ आइएससी पढेँ, इन्टरमिडिएट इन साइन्स फिजिक्स लिएर मैले पढेँ।
फिजिक्स पढेको स्टुडेन्ट पर्यटन व्यवसायी चाहिँ कसरी बन्न पुग्नुभयो त?
हजुर, अब चाहिँ यो भने नि मैले यो सब कर्मको खेल हो। अब मेरो जीवनमा त वास्तवमा मैले साइन्स कसरी मैले पढेँ, साइन्समा पढ्ने विद्यार्थी होइन। मेरो एकदम म चाहिँ समाजमा रहेको विभिन्न किसिमको विकृतिहरू, विभिन्न किसिमको समस्याहरूको कुरा म अध्ययन गर्थेँ र मेरो व्यवसायी बन्ने पनि इच्छा थिएन। तर चाहिँ अब त्यो भाग्यले, सायद कर्मले, मेरो पहिला जन्मको कर्मले चाहिँ त्यो मैले साइन्सबाटै केही क्रान्ति गर्नुपर्छ भनेर मैले चाहिँ अहिले यो फिजिक्स पढेँ र हुँदाहुँदै मैले एउटा स्पिरिचुअल साइन्सलाई मैले एउटा आधार बनाएको छु।
अहिले हाल आएर
हजुर हजुर।
जब तपाईँ रूपन्देहीको भन्नुभयो, कुन उसमा जन्मिनुभयो होइन, त्यहाँको बाल्य अवस्था, बाल्यकाल, त्यहाँको रहनसहन कस्तो थियो?
अब त्यो बाल्य अवस्था अहिले त कहिलेकाहीँ म सम्झिँदाखेरि, बाल्य अवस्थालाई सम्झिँदाखेरि मलाई एकदम चाहिँ कस्तो, म कहाँ यो काठमाडौँ मलाई मनै पर्दैन। किन भन्दा त्यो बाल्य अवस्थालाई सम्झिँदाखेरि एकदम मेरो आँखाबाट कहिलेकाहीँ आँसु आउँछ। ओहो, मैले त्यो बेला, आज मेरो उमेर चाहिँ अहिले 39 40 वर्ष भयो, 2042 सालको हो मैले। अनि त्यो बेला चाहिँ वास्तवमा मैले गाई चराउँथेँ। मैले चाहिँ मेरो स्टुडेन्टको लाइफ, मेरो विद्यार्थी जीवन सुन्नुहुन्छ भने हजुर अचम्म खानुहुन्छ। किन भन्दा मैले चाहिँ त्यो बेला मेरो उमेर लगभग 16 वर्षमा मैले नर्सरी क्लासमा पढेको।
16 वर्षको उमेरमा चाहिँ पहिलो क्लासमा जोइन हुनुभयो।
सो मैले पहिलो क्लासमा मैले जोइन गरेको हो। मतलब त्यहाँ गाई घाँस काट्ने, गाईलाई चराउने, अब घरको खेल्ने साथीहरूसँग। अहिले त बच्चा कति हुन्छ भने 2 वर्षमै उसमा हालिदिन्छ।
5-6 वर्षमा त उसले 5 क्लास सकिसकेको हुन्छ।
त मैले नर्सरी पढेँ। अनि नर्सरी यस्तै भगवान्को अब कृपा, अनि यस्तै गर्दा गर्दै चाहिँ मेरो फेरि फ्यामिली ब्याकग्राउन्डमा कुनै एउटा किसानको छोरो हो र एउटा आध्यात्मिक, मेरो बुवा आमा आध्यात्मिक नै हुनुहुन्थ्यो। मैले धेरै राम्रो कल्चरहरू पाएँ उहाँहरूको आशीर्वादले। अनि यो मैले त्यो जीवनमा चाहिँ त्यहाँबाट मैले सुरुवात भनेको मेरो गाउँमा त्यही गाईहरूबाट नै मेरो जीवन यापन भएको हो।
16 वर्षसम्म चाहिँ घरमै बसिरहनु भयो।
ए 16 वर्ष हो, 16 वर्ष मैले नर्सरी चाहिँ सुरुवात गरेको हो। त्यो पनि मैले नर्सरी कहाँ पढेको भन्दाखेरि मैले चाहिँ लुम्बिनीमा चाहिँ मेरो एउटा दाई हुनुहुन्थ्यो। अनि त्यो मेरो दाई चाहिँ पसल खोल्नु भएको थियो। अनि त्यो पसलमा आएर मैले चाहिँ 16 वर्षमा एउटा मास्टर साहब हुनुहुन्थ्यो, उहाँको नाम रामलखन। अनि उहाँले मलाई चाहिँ 16 वर्षको उमेरमा चाहिँ नर्सरी क्लासमा पढेँ र नर्सरीबाट मैले टप गरेँ। नर्सरीमै
पढाइको कखराको सुरुवात 16 वर्षमा आएर गर्नुभयो।
16 वर्षमा अनि मैले टप गरेँ। अनि एकैचोटि मैले 3 क्लासमा गएँ। अनि 3 क्लासमा एकैचोटि पढेपछि मैले चाहिँ 5 क्लासमा गएँ, 5बाट 8मा गएँ, फेरि 8बाट 9, 10, 11 यसरी कन्टिन्यू गरेको हो। मैले भन्नाले एउटा जुन गाउँको वातावरण पाउनुपर्ने मैले त्यो पाएको छु। म त्यो उसमा भिजेको छु। जुन गाउँको व्यथा हुन्छ, दुःख हुन्छ, समस्या हुन्छ, त्यो मैले एकदम मजाले मैले भोगेको छु।
अहिले यसरी सर हेर्दाखेरि तपाईँको आफ्नै छोराछोरी पनि होइन, सानो उमेरमै स्कुल पठाइरहनु भएको छ, तर तपाईँ 16 वर्षमा पहिलोचोटि चाहिँ कखरा सुरु गर्न जानुभयो, कस्तो लाग्छ अहिले यसो सम्झिँदाखेरि?
हो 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 हजुर, हो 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 हो। अब त्यो वास्तवमा यो जुन पढाइको जुन पद्धति छ नि, यो बच्चाहरूलाई 2 वर्षमा 3 वर्षमा स्कुलमा त्यो वास्तवमा त्यो ठिक होइन। त्यो चाहिँ पहिला यो बच्चाहरू जुन शिशु वास्तवमा 10 वर्षदेखि पढाउनु, 10 वर्ष भएपछि पढाउनुपर्छ। किन भन्दा त्यो बच्चाहरूलाई सोसल वर्कमा लगाउने, गाई बाछा यस्तो जुन हाम्रो एक्टिभिटीहरू छ, क्रिएटिभ भिज्न पाउँदैनन् र त्यसरी जाँदाखेरि त्यसको त्यो जीवनमा जुन पछि गएर सिक्नुपर्ने त्यो बच्चे बेलामा सिक्न सक्छ।
सामाजिक एक्टिभिटीमा भिज्न पाउँदैन होइन?
त्यसरी मैले अनुभव गरेको छु।
कति वर्षको हुनुहुन्थ्यो एसएलसी दिँदाखेरि?
एसएलसी दिँदाखेरि मैले कति तपाईँको 22-23 वर्ष जस्तै थिएँ।
22-23 वर्षको उमेरमा एसएलसी दिनुभयो, त्यसपछि काठमाडौँ आउनुभयो, कलेज पढ्नुभयो,
22, 21, 22 यस्तै थिएँ।
काठमाडौँ आउनुभयो अनि कलेज जोइन गर्नुभयो।
2059मा दिएको हो। हजुर हजुर,
त्यो बिचमा धेरै उतार चढावहरू आयो होलान् र तपाईँलाई मलाई लाग्छ व्यवसायी बन्नु पनि एउटा कुनै त्यस्तो कुनै परिस्थिति चाहिँ क्रिएट भएपछि आर्थिक भार सम्हाल्नको लागि पनि प्राय मान्छेहरू व्यवसाय एज अ छोरा मान्छेले त घरको जिम्मेवारी पुरा गर्नलाई भनौँ न होइन, कि कलेज पढ्दा पढ्दै बिहे गरिसक्नु भएको थियो?
धेरै। हो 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 हो। होइन, यस्तो भयो, 2059 सालमा म चाहिँ जब काठमाडौँ त्रिचन्द कलेजमा आएँ र मेरो यहाँ चाहिँ नातेदारहरू हुनुहुन्थ्यो। मेरो उसमा मेरो सम्बन्ध चाहिँ मेरो भान्जा र मामाको सम्बन्ध थियो, मेरो दिदीको ठुलो छोरा। अनि मेरो दाई त अब गाउँमै बस्नुहुन्थ्यो। तर मैले चाहिँ यहाँ काठमाडौँमा आउँदाखेरि उहाँसँग मैले बसेर चाहिँ पढेँ। मैले कति पढेँ भन्दाखेरि उहाँसँग 3 वर्ष बसेँ र मैले त्रिचन्द कलेजमा मैले आइएससी सकाएँ। धेरै गाह्रो भयो। अब त्यो आफ्नो सम्बन्ध, अब त्यो आफ्नो फ्यामिलीमा धेरै गाह्रोहरू पनि हुन्छ। अब कन्डिसन आयो, तर सबै जे होस् जे भयो त्यो राम्रैको लागि हुन्छ भनेर मैले त्यसरी लिइराखेको छु।
कन्डिसनहरू त्यस्तो आइपर्थ्यो।
र मैले त्यो पढाइ त्यो गर्दा गर्दै मैले चाहिँ त्यसपछि मैले यही पर्यटन व्यवसायमा यो मालाको बिजनेस नै थियो र गर्दा गर्दै गर्दा गर्दै मैले चाहिँ फेरि होइन मैले पनि जीवनमा केही गर्नुपर्छ र गर्दाखेरि मलाई अवरोधहरू पनि धेरै किसिमले आयो, विभिन्न किसिमले। अब आफ्नो सबैले खुट्टा तान्ने प्रवृत्ति हुन्छ।
फिल्डमा त चुनौतीको सामना गर्नै पर्छ।
चुनौतीको सामना गरेँ र त्यो चुनौतीको सामना गर्दा गर्दै मैले चाहिँ एउटा सानो व्यवसाय मैले ठमेलको वैशाली होटल नजिक मैले सुरुवात गरेँ। त्यसको नाम मैले राखेँ एसपी बानियाँ ह्यान्डिक्राफ्ट।
आफूले आफूलाई आत्मनिर्भर बनाउन र पारिवारिक भार चाहिँ एउटा भनौँ न सहजीकरणको लागि।
हो हो हो, सहज नै भयो।
स्कुल पढ्दा पढ्दै विवाह गर्नुभयो कि कलेज सकेर?
होइन, मैले चाहिँ विवाह चाहिँ हजुरको हाम्रो के छ, हाम्रो प्रचलन के छ भने गाउँमा दाइजोको प्रथा छ र म त्यो दाइजोको प्रथा एकदम विरोधी मान्छे। म त्यो बेला नै क्रान्ति गरेको थिएँ र दाइजोको बेलामा मेरो अब घर परिवारले मलाई धेरै दबाउ दियो, ए दाइजो लिँदैन, दाइ मेरो बुवा त होइन, दाइ अब त बुवा त मेरो साधु मान्छे,
एक किसिमको सरकारी के अरे मतलब संस्कारै थियो दाइजोको,
संस्कार थियो। अनि त्यो दाइजोको विरोधले गर्दा मैले चाहिँ धेरै कुराहरू भोग्नु पनि पर्यो र अहिलेसम्म त्यो चाहिँ उनीहरूको मनमा हुन्छ, ए फ्रीमा गर्यो यो ऊ। तैपनि मैले चाहिँ जे होस् त्यसलाई क्रान्ति गर्दै मैले चाहिँ बिहे गरेँ। र बिहे गर्दा भन्दाखेरि मैले यहाँ काठमाडौँमा आएको 3-4 वर्षमा 2000 कलेज सकेर मैले फेरि त्रिचन्द्रमा पनि पढेँ, अनि सरस्वतीमा पनि पढेँ, मैले धेरै ठाउँमा पढेँ अनि अरू भाषाहरू पनि सिकेँ, मैले स्पेनिस भाषा पनि सिकेँ।
यस कलेज चाहिँ सकेर।
अनि त्यसपछि चाहिँ मैले बिहे 2006मा गरेँ,
2006
भनेको 2068, 67,
68 68मा आएर विवाह गर्नुभयो।
त्यो हो 64, हो।
त्यो जस्तो दाइजोको विरोध गर्दाखेरि जुन अवरोधहरू झेल्नु पर्यो भन्नुभयो होइन,
अवरोधहरू त हुन्छ, तैपनि मैले त्यसलाई वास्ता गरेन र मैले त्यो कन्टिन्यू।
अनि पारिवारिक भनौँ न त्यो एक किसिमको परिवारमा झमेला भनौँ होइन, सानोतिनो किचलो भइसकेपछि पारिवारिक सपोर्ट त पक्कै पनि मिल्दैन।
हो हो हो।
पारिवारिक सपोर्ट नमिल्दाखेरि व्यवसायमा एज आफ्नो परिवारलाई सहज बनाएर लाँदाखेरि कतिको अप्ठ्यारो भयो थियो?
अब यो नेपाल भनेको जोइन्ट फ्यामिली हो पहिलादेखि, पहिला अहिले त अहिले पो छैन त्यो, अहिले मान्छे अलिकति अर्को तरिकाले जाँदैछन्। तर चाहिँ यो जुन अब सबैलाई जे होस् म कान्छो भाइ, घरको कान्छो भाइ, अनि तैपनि मैले मिलाएर लगेँ। तर मैले के सोचेँ भने फ्यामिलीमा रहँदाखेरि धेरै अवरोधहरू आउँदो रहेछ र मैले त्यो चाहिँ मैले अर्कै प्र्याक्टिस गर्न थालेँ कि मैले फ्यामिलीमा फ्यामिली छन् तर मैले चाहिँ मेरो क्रान्ति, मेरो जुन जीवनको जुन धार छ त्यो धारलाई मैले अगाडि बढाउनुपर्छ। र अन्तिममा मैले के बुझेँ भने होइन, मैले चाहिँ एक दिन चाहिँ हाम्रो यो संसार छोडेरै जानुपर्छ, मैले यहाँ केही दिनलाई आएको हो, त्यसैले मैले त्यो तरिकाले मैले व्यापारमा अहिले जोडिराखेको छु। मैले केही दिनुपर्छ भन्ने सोचले मैले यो व्यापारलाई गरिराखेको छु। र व्यापार भनेको त नाफा पनि हुन्छ, नोक्सान पनि हुन्छ, र नोक्सान हुँदा म दुखित हुने र चाहिँ फाइदा हुँदा म सुखी हुने, त्यस्तो होइन। यो मैले के सोच्छु भने बिजनेस भनेको नै नाफा हो, नोक्सान हो, म त्यसरी लिन्छु।
जस्तो जिन्दगी जिउने क्रममा होइन, यता आध्यात्मिकतामा लाग्नुभयो, अहिले आध्यात्मिक जीवन जिरहनु भएको छ, कतिको सहज भइरहेछ सामाजिक रूपमा?
हजुर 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 हजुर। यो आध्यात्मिक जीवन र भौतिक जीवन हुन्छ, तर दुइटै जीवनलाई प्यारलल लानुपर्छ, समानान्तर। अब समानान्तर लाने क्रममा चाहिँ अलिकति चुनौतीहरू त हुन्छन्, तर त्यो चुनौतीलाई नै हामीले आधार बनाएर आध्यात्मिक जुन क्राइटेरिया छ, आध्यात्मिक आवश्यकताहरू छ, त्यसलाई हामी छोड्नु हुँदैन। र वास्तवमा यदि हामी चाहिँ अध्यात्मलाई नै बेस बनाएर आफ्नो व्यवसाय गऱ्यौँ, आफ्नो जीवनलाई अगाडि बढायौँ भने त्यसमा चाहिँ भगवानको पनि कृपा हुन्छ भन्ने मैले महसुस गरिरहेको छु।
16 वर्षको उमेरमा एक क्लास पढ्दै गर्दाखेरि म चाहिँ साइन्स एउटा राम्रो सब्जेक्ट पढेर त्यहाँ चाहिँ सफलता भनौँ न, एउटा क्लियर हुनु भनेको सफल हुन्छु र आज व्यवसायी बन्छु, त्यो किसिमको सोच थियो।
हजुर।
मैले चाहिँ त्यतिसम्म कलेजसम्म पुग्छु होला जस्तो लाग्थ्यो
होइन, मेरो
सुरुवातीमा।
थियो, किन भन्दा मैले केही पढ्नुपर्छ, ज्ञान लिनुपर्छ। अब मेरो यो जीवनको जुन भाग्य थियो त्यो खुल्यो। मैले 16 वर्षमा पढेँ, भगवान्ले केही चाहेरै मैले आएको हो र मेरो त्यो बेला एकदम पढ्ने इच्छा मेरो धेरै हुन्थ्यो र मलाई लागेको थियो केही गर्छु।
जस्तो 16 वर्षसम्म सँगसँगै गाई चराउने भैँसी चराउने साथीहरू थिए होलान् होइन, अहिले कसरी सम्झिनुहुन्छ उहाँहरूलाई?
हो थियो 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 हो। अहिले हेर्नुहोस् त, अहिले गाउँ मैले जानै पाउँदैन यहाँसम्म कि यस्तो, किन भन्दा म अब चाहिँ बच्चाहरू छन्, फ्यामिलीहरू छन्, त्यो याद आउँछ।
जस्तो त्यतिखेर खेलेको कुदेको 16 वर्षको उमेरसम्मको त सबै मेमोरी होला।
र अहिले पनि म न मेमोरी छ, तर अहिले न त्यहाँ जान नपाए पनि मैले चाहिँ फोनबाट उनीहरूलाई कुनै न कुनै किसिमले उत्प्रेरणाहरू दिइराखेको छु। र मैले चाहिँ जुन मैले मुभमेन्टमा एउटा मैले हरिनाम सङ्कीर्तन मुभमेन्टमा पनि मैले आफ्नो समयलाई दिइराखेको छु, निरन्तरता दिइराखेको छु। र त्यो त्यहीलाई आधार बनाएर मैले उनीहरूलाई अध्यात्ममा जुट्नुपर्छ, अध्यात्मलाई नै हाम्रो जीवनको आधार बनाउनुपर्छ भनेर मैले उनीहरूलाई चाहिँ प्रेरणाहरू यहाँसम्म कि त्यहाँको जुन सोसल वर्करहरू छन् र त्यहाँको गाउँको साथीहरू छन्, जुन गाउँको अहिले बच्चाहरू छन्, सबैलाई मैले प्रायःजसो यही बताएको छु कि जीवनमा चाहिँ केही छैन, जीवनमा छ भने हामी अध्यात्मलाई एकदम शक्तिको रूपमा लिएर अगाडि बढ्नुपर्छ र अध्यात्मलाई नै आफ्नो जीवनको मुख्य आधार बनाउनुपर्छ भन्ने मेरो मेन त्यही मैले फोकस गरेको हुन्छु।
अहिले जस्तो होइन 16 वर्षको उमेरमा एक क्लास पढेर पनि साइन्स जस्तो एउटा भनौँ न जटिल सब्जेक्ट विषयबाट आफ्नो पढाइ पनि पुरा गर्नुभयो र अहिले सफल व्यवसायी बन्नु भएको छ होइन।
हजुर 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 हो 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 हो
धेरै मान्छेहरू चाहिँ अवसर खोज्न र सफलता प्राप्त गर्नको लागि वैदेशिक यात्रा रोजिरहेको छ, तपाईँले किन रोज्नु भएन?
हो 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 हो। ए यो एकदम राम्रो प्रश्न गर्नुभयो। मैले अहिलेसम्म पनि मैले विदेशमा जाउँ भन्ने मेरो इच्छा छैन, इच्छै आएन। र एकचोटि मैले चाहिँ ल ठिकै छ सबै, त्यो भूकम्पको बेलामा, भूकम्प जब आएको थियो त मैले त्यो इच्छा त आएको थिएन, तर त्यो बेला एउटा इच्छा आयो, ल एकचोटि अहिले फुर्सद छ, अहिले सबै चाहिँ यताउता बन्द छ, पसल यताउता अप्ठ्यारो छ, अनि ल एकचोटि घुम्न गएको मेरो साथी थियो एउटा, अनि मैले त्यो बेला अप्लाई गरेको थिएँ, मैले स्पेनिस पढेको थिएँ र अप्लाई गरेँ मैले स्पेनको लागि, र मेरो एउटा साथी थियो, मैले ट्राई गरेँ, तर त्यो ट्राई गर्दा गर्दै मैले त्यसमा चाहिँ भिसा आएन।
रिजेक्ट गर्यो, मेरो त्यो कागजपत्रहरू मेरो पुगेन अनि रिजेक्ट भएको थियो। त्यस बेला त्यसपछि मैले चाहिँ कोसिस गरेन, मलाई कुनै भित्रबाट इच्छा पनि आएन।
कोसिस गर्नु भएन।
तर भविष्यमा चाहिँ जानु पर्यो भने मैले यसो घुम्नको लागि केही आइडियाहरू दिनको लागि, केही लिनको लागि, केही दिनको लागि म जान सक्छु भन्ने इच्छा त छ। तर चाहिँ त्यो मैले गएर नै जीवनको आफ्नो जुन परिश्रम छ त्यही नै गर्नुपर्छ भन्ने म चाहिँ त्यसमा छैन। र सबै यहाँ चाहिँ हाम्रो वास्तवमा यो नेपाल, वास्तवमा नेपाल भनेको विश्वको धनी राष्ट्र हो, मैले त्यसरी लिइराखेको छु। अरूले भन्छन् गरिब होइन, यो नेपाल भनेको विश्वको धनी राष्ट्र हो र यहाँ सबै कुराहरू लुप्त भएर बसेको छ। र लुप्तता किन आयो, किन भन्दा जुन यहाँको हावा छ, माटो छ, जुन यहाँको प्रकृति छ, त्यो प्रकृतिसँग हामीले चाहिँ बुझ्न सकेनौँ। त्यसैले गर्दा यसलाई हामी के अनुभव गरिरहेछौँ भने हाम्रो देश, हाम्रो राष्ट्र गरिब छ। तर हाम्रो राष्ट्र गरिब छैन, हाम्रो राष्ट्र धनी थियो र धनी छ र धनी हुने नै छ। र यसलाई यो हजुरको यो सुन्दर, शान्त, विशाल। वास्तवमा यो नेपाल भनेको त मैले अस्ति लेखिराखेको थिएँ पनि, मलाई के सम्झना आयो आफ्नो राष्ट्रिय, अब अहिले मान्छेहरूको राष्ट्रप्रेम धेरै बढिराखेको छ, तर म त एउटा माधव सेवक हो, माधवको सेवा गर्छु, म माधवलाई मेन मुख्य आधार बनाएको छु।
हो।
तर चाहिँ यो हजुरको नेपाल त वास्तवमा हामीले नेपाललाई त विस्तार गर्नुपर्छ। किन भन्दा हामीले सार्वभौम सत्ता देश हो यो कसैले राखिदिएको नाम होइन, बरु इन्डियाको नाम कसैले राखिदिएको हो, विदेशीले राखिदिएको हो, तर नेपाल कसैले राखेको होइन। वास्तवमा यदि हामी सक्छौँ भने इन्डियाको नाम पनि नेपाल राखिदिनुपर्छ। यदि सक्छौँ भने हामी प्रस्ताव लानुपर्छ, सम्झाउनुपर्छ, एउटा सिस्टमले जानुपर्छ। यदि सक्छौँ भने त्यो पनि गर्दा केही फरक छैन, सम्भव हुन्छ।
सम्भव हुन्छ त?
किन भन्दा त्यो हामीले आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो प्रकृति, आफ्नो शक्ति र सनातन हामी बुझाउन सक्यौँ भने हामीमा जुन दिव्यता छ, यो हामीले सम्भव किन छैन भन्दा हामीमा जुन शक्ति छ, हामीमा जुन दिव्यता छ, त्यो दिव्यता लुप्त भएर बसेको छ। र त्यो दिव्यतालाई यदि हामी चाहिँ आधार बनाएर अगाडि बढ्यो भने सायद चाहिँ त्यो कन्भिन्स गर्न सकिन्छ।
यस्तो होइन, कैयौँ युवाहरू वैदेशिक रोजगारमा कुदिरहनु भएको छ, उहाँहरूलाई रोकेर यहीँ व्यवसायी या यहीँ चाहिँ आफ्नो रोजगारयुक्त जीवनयापन गर्नको लागि चाहिँ कसरी सम्भव या के गर्दा चाहिँ हुन्छ होला जस्तो लाग्छ?
ए यहाँको बेरोजगारीहरूलाई
मतलब विदेश जान रोक्नको लागि।
ए विदेश जान रोक्नको लागि पहिला त हामी मुख्य आधार चाहिँ अध्यात्मलाई नै लिनुपर्छ। जबसम्म हाम्रो आध्यात्मिक तरिकाले हामी मजबुत हुँदैनौँ नि, तबसम्म चाहिँ हाम्रो देश चाहिँ अगाडि जान्छ, विकास हुन्छ भन्ने नसोचौँ। त्यसको लागि के पहिला भने सत्यको स्थापना गर्नुपर्छ। सत्यको स्थापना अब त्यसको लागि हामी विशेष किसिमको चाहिँ सेमिनारहरू गराउने, बुद्धिजीवी सर्कलको मान्छेलाई जोड्ने, त्यो जति पनि कार्यक्रम, त्यस्तो कार्यक्रमलाई हामीले अगाडि बढाएर सत्यको स्थापना गर्नुपर्छ। जस्तो अहिले भर्खरको सरकार नयाँ नेतृत्वमा आएको छ, जो बालेन सरकार, बालेन्द्र शाह आउनुभएको छ, र उहाँबाट मैले यो आशा लिएको छु कि नेपाल एउटा कृष्ण भावना भवित देश भविष्यमा पक्कै बन्छ। मैले र उहाँलाई मैले चाहिँ अस्ति यो मैले फेसबुकमा पनि लेखेर राखिरहेको छु कि चाहिँ यो पक्कै नेपाल भनेको एउटा राम राज्यको स्थापना हुन्छ भन्ने मैले सङ्केत देखिसकेको छु। र यो सबै जुन विश्वको जुन धर्मको स्थापना छ त्यो नेपालबाटै सुरुवात हुन्छ भन्ने मैले एकदम यसलाई मैले पूर्ण विश्वासको साथ लिएको छु। हजुर।
यो जीवन जिउने क्रममा जीवनलाई कसरी बुझ्नुभयो? जीवन के हो?
वास्तवमा जीवन भनेको एउटा आनन्द हो। जीवन भनेको मैले आनन्द लिएँ। किन भन्दा जीवनलाई न त जीवनमा हामीले सबै कुरा खोजेर पाउँदैनौँ, त एउटा जुन अन्तिम जुन हामीले भागवत धाम यदि जुन हाम्रो उच्च सर्वोच्च कुरा छ, जस्तो माधव भगवानको, यदि त्यसलाई हामी समायो भने त्यो आनन्दै आनन्द छ। त्यसरी मैले जीवन भनेको आनन्द नै हो, मैले यसरी बुझिरहेको छु।
खुसी के हो? कसरी खुसी हुन सकिन्छ? यहाँ त मान्छेहरू खुसी खोजिरहेको छ तर भेट भएको छैन नि।
खुसी होइन, खुसी यदि होइन, खुसी हुनको लागि हामीले दिनुपर्छ सधैँ। यदि हामी सधैँ लिन खोज्छौँ भने हामी अवश्य खुसी हुन सक्दैनौँ, तर हामी अरूलाई दिन खोज्छौँ भने त्यसमा चाहिँ खुसी अवश्य हुन्छ भन्ने मैले यसरी लिइरहेको छु।
पारिवारिक जुन माहौल छ, कसरी सम्झिनुहुन्छ आफ्नो परिवारलाई?
अब यो वास्तवमा यो अब म एउटा आध्यात्मिक चिन्तनको व्यक्ति, अब यो भौतिक कुरा भन्दा मैले आत्मीयता, वास्तवमा हाम्रो जति पनि समाज छ, यदि आत्मीयताको आधारमा हामी सम्बन्धलाई मजबुत बनाउँदै लाग्यो भने यो जति पनि हाम्रो यो अरू अरू साथीभाइ छन् नि, सबै आफ्नो दाजुभाइ हो। दाजुभाइ भनेको हाम्रो मात्रै परिवार, मेरो मात्रै दाजुभाइ हो भन्ने मेरो कन्सेप्ट हुँदैन। मैले के भने आत्मीयता हामी राख्नुपर्छ। हामी कसैलाई चाहिँ प्रेम गर्दा, कसैलाई चाहिँ साथी बनाउँदा, कसैलाई चाहिँ सम्बन्ध जोड्दा हामी आत्मीयताको लेभलमा यदि उसँग सम्बन्ध जोड्यो, उसँग मित्रता गर्यो, उसँग चाहिँ हामीले उपहारको साटासाट गऱ्यौँ भने त्यो चाहिँ त्योभन्दा राम्रो सम्बन्ध कहीँ हुनै सक्दैन।
आध्यात्मिक जीवनमा प्रवेश गर्नुभन्दा अगाडि जुन भौतिक जीवन जिरहनु भएको थियो त्यो बेलाको साथीहरू होइन, भनौँ न भौतिक खानेकुरादेखि लिएर त्यहाँ सबै कुरा चाहिँ फरक हुन्छ।
हजुर।
त्यो साथीहरूलाई कसरी सम्झिनुहुन्छ? सम्झना आउँछ होला होइन, भेट्न मन लाग्छ।
त्यो
जस्तो भेटेको बेलामा होइन उनीहरूले जे खाइरहेको हुन्छ, जुन कुरामा चाहिँ तपाईँहरूको भौतिक जीवनको लत थियो त्यो कुराहरू फेरि गर्नको लागि प्रेसराइजर हुन्छ कि हुँदैन?
हो हो। उनीहरूलाई मैले हाम्रो साथीहरूले जुन बाल साथीहरू छन् उनीहरूलाई सम्झिँदाखेरि म उहाँहरूलाई एउटा मात्रै कुरा भन्छु कि तपाईँहरू हामीभन्दा सुखी हुनुहुन्छ। किन हामीभन्दा सुखी हुनुहुन्छ? तपाईँ चाहिँ जुन नेचर छ त्यो डाइरेक्ट नेचरसँग तपाईँ सम्पर्कमा हुनुहुन्छ। तपाईँसँग हेर्नुहोस् गाईहरू छन्, तपाईँसँग चाहिँ प्रकृतिसँग माटोसँग खेल्न पाइराख्नु भएको छ। तपाईँहरू चाहिँ एउटा चाहिँ जुन गाउँको जुन हाम्रो संस्कार छ, कल्चर छ, त्यसमा रम्न आनन्द लिइराख्नु भएको छ। त वास्तवमा तपाईँ हामीभन्दा धनी हुनुहुन्छ। म त्यति धनी भएको छैन, तपाईँले हामीलाई धनी देख्नुहुन्छ तर हामी धनी भएको छैन। र वास्तवमा तपाईँहरू महान हुनुहुन्छ र तपाईँहरू चाहिँ यो जुन यो तपाईँको धरतीपुत्र वास्तवमा तपाईँहरू हो। तपाईँहरूलाई विशेष किसिमको सरकारले प्याकेजहरू दिनुपर्छ भन्ने मैले उहाँहरूलाई यसरी सम्झाउँछु। र यहाँ एउटा अर्को कुरा छ, मैले यहाँ एउटा चाहिँ यो गाईको कुरा मैले उठाएँ नि, त गाईको कुरामा मैले अहिले पनि यहीँबाट म भन्न चाहन्छु स्टुडियोबाट कि यो जुन हाम्रो जति पनि रास्वपाको सांसदहरू अथवा अरू अरू पार्टीका सांसदहरू जुन हाम्रो मेम्बर अफ पार्लियामेन्टमा गएका छन्, यदि उहाँहरूको पदलाई समर्पण गर्ने, यज्ञ गर्ने चाहनुहुन्छ भने मैले एउटा सल्लाह लेखेर पठाएको थिएँ, अहिले बोलेको छैन कसैले। एउटा गौ संरक्षण, यो गौ संरक्षण कोष भनेर सांसदहरूको जुन तलब हुन्छ त्यो तलबबाट केही पर्सेन्ट, 2% 5 स्वेच्छाले र गौ संरक्षण कोष खडा गर्यो भने त्यो पैसा त्यहाँ राख्ने र त्यो पैसालाई चाहिँ त्यहाँ राखेर सेवा गर्न सकिन्छ गौ। र गौलाई सेवा गर्नु नै देशलाई धनी बनाउनु हो। त्यसैले यो चाहिँ यहीँबाट म चाहिँ उहाँहरूलाई सुझाव दिन चाहन्छु कि यो गौ संरक्षण कोष एउटा खडा होस् र उहाँहरूले चाहिँ यो हृदयमा आनन्दको अनुभूति अवश्य पाउनुहुन्छ र अहिले देशको त्यो आवश्यकता हो। हजुर
सो गौ संरक्षणको कुरा आयो होइन, यहाँ एकपल्ट बर्दियातिर गाईको चाहिँ एकदमै बिजोग भएको दृश्यहरू देख्न पाएका थियौँ हामीले, भनौँ देख्न सकेका थियौँ।
हजुर हजुर।
त्यो जस्तो गौशालाहरूमा गाईको संरक्षण चाहिँ राम्रोसँग नहुनुको पछाडिको कारण चाहिँ के हो?
होइन, वास्तवमा यो गाईको संरक्षण हाम्रो नेपालमा भएकै छ, नभएको होइन। तर यो के छ भने मान्छेहरू अहिले जस्तै अहिले के छ भने मान्छेहरू स्वार्थी हुँदै गइराखेको छ।
जस्तो पर्याप्त रूपमा चाहिँ खानेकुराहरू पनि गाईले नपाइरहेको भन्छ नि।
तर जो मान्छे किसान छ गाउँतिर मान्छेहरूले गाईलाई विशेष प्राथमिकता दिएको छ। काठमाडौँमा पनि धेरै ठाउँमा चाहिँ गाईहरूको संरक्षण भएको छ र गाईहरूको नेपालमा त्यस्तो बिजोग त छैन, तैपनि केही व्यावसायिक किसिमले जुन व्यवसाय गर्ने, पैसा कमाउने र चाहिँ त्यो गाईलाई फेरि बुढोसकालमा छोडिदिने, तिनीहरूको मनस्थितिमा केही गडबडी हुनसक्छ, त्यसलाई पागलपन भनिन्छ। तर चाहिँ गाईलाई हाम्रो नेपालीले सबैले प्रेम गर्छन्, माया गर्छन् र गाई हाम्रो राष्ट्रिय माता हुन्, राष्ट्रिय जनावर होइनन्, राष्ट्रिय माता हुन्। मैले यसरी लिएको छु।
हाम्रो टेलिभिजन मार्फत होइन युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर। अब यो हजुरको सर्वप्रथम तपाईँलाई धन्यवाद, मलाई यो स्टुडियोमा बोलाउनु भयो। यो चाहिँ रमिला योन्जन, तपाईँलाई विशेष विशेष कृपा होस्, राम्रो होस्। यो जीवनधार कार्यक्रम मार्फत मैले युवा समाजलाई के भन्न चाहन्छु भने युवा समाज जागरुक हुनुपर्छ र कुनै पनि देश, हामी त सनातनी हौँ, यदि चाहिँ हामी युवा समाज हामी नेपालमा जागरुक भयो भने विश्वलाई नै हामीले जित्न सक्छौँ। कसरी जित्न सक्छौँ भने हामीमा जुन युवाको शक्ति छ नि, अरूभन्दा हामीमा धेरै शक्ति छ। किन भन्दा हामी सनातनी हौँ, हामी एउटा चाहिँ हिन्दू कल्चरमा जन्मेका हौँ, हिन्दूमा हुर्केका हौँ। त्यसैले गर्दा आध्यात्मिक दृष्टिकोणले हामी नेपालीहरू धेरै शक्तिशाली छौँ र हामी वास्तवमा गोर्खा, गोर्खा नामै हो, हामी गोर्खाली हौँ। र अब मेरो घर त लुम्बिनी, म भगवान् गौतम बुद्धको पवित्र जन्मस्थल ठाउँमा जन्मेको मान्छे हो। र मेरो हजुर सुन्नुहुन्छ भने मैले अरू कुराहरू लेखेको थिएँ, तैपनि चाहिँ अब यो सन्देश के दिन चाहन्छु भने युवाहरू जागरुक हुनुपर्छ र युवाहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरू जागरुक हुनुहोस्, हरेक क्षेत्रमा चाहिँ जागरुकता ल्याउनु छ। व्यापारमा जागरुक हुनुहोस्, राजनीतिमा जागरुक हुनुहोस्, चाहिँ तपाईँको पढाइमा जागरुक हुनुहोस्, किसानीमा जागरुक हुनुहोस् र जागरुकता नै नेपाल आमालाई खुसी बनाउने एउटा आधार हो।
लास्टमा अन्तिममा म एउटा प्रश्न गर्न चाहन्छु।
हजुर हजुर।
जस्तो हिजोको बाल्यकाल, युवा अवस्था अहिले फर्केर आउने हो भने अहिले जे गरिरहनु भएको छ त्योभन्दा के चाहिँ फरक गर्थे होला जस्तो लाग्छ?
फेरि यी भन्नाले
जस्तो तपाईँको युवा अवस्था, यौन अवस्था फर्कियो भने के फरक गर्नुहुन्थ्यो?
ए म त युवा नै हो।
मतलब हिजोको बाल्यकाल जुन थियो नि,
ए बाल्यकाल वास्तवमा मेरो उमेर अब म युवा नै एउटा परेको छु, किन भन्दा मेरो उमेर अहिले 2042 को हो, अब जोडिहाल्नुहोस् त्यही 41 वर्ष 40 वर्ष। त यदि चाहिँ म फेरि बालपनलाई मैले याद गर्यो भने,
या त एज तपाईँ फेरि बालक बन्न पुग्नुभयो भने?
पुग्नुभयो भने त सर्वप्रथम त मैले चाहिँ यो जुन तपाईँको यो जुन प्रकृति छ त्यो प्रकृतिलाई नै मैले प्रथम आधार बनाउँछु। प्रकृतिलाई मैले कहिले पनि छोड्दैन र बिर्स्न पनि सक्दैन। र प्राकृतिकसँग जुन गाईको सेवा छ, बाँदरहरूको सेवा छ, त्यस्तै चाहिँ तपाईँको गाउँमा अरू यो विभिन्न किसिमको चाहिँ किसानहरूको सेवा छ, स्त्री आइमाईको सेवा छ, बच्चाहरूको सेवा छ र त्यसलाई नै आधार बनाएर सबैसँग मिलेर अगाडि बढ्ने म हुन्थेँ। र मलाई चाहिँ त्यो बाल्य अवस्थामा हाम्रो जुन कल्चर छ त्यो कल्चरलाई नै हामी जोगाउने प्रयासमा म हुन्थेँ।
आज आफ्नो व्यस्त समयको बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद र अझ सफलताको शुभकामना।
धन्यवाद, एकदम खुसी लाग्यो। यो चाहिँ विशेष हामी चाहिँ GNN टिभीलाई पनि मैले भगवानको विशेष कृपा होस् र उहाँलाई पनि मैले एकदम हृदयदेखि नै हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यी र यस्तै कुराकानी गर्न फेरि उपस्थित हुनेछु। नमस्कार।